नमस्ते सबैजनालाई, शुभ बिहानी। आजको दिनको सुरुवात गरेँ मैले आफ्नै हाम्रै किचनको रुमबाट आजको दिनको सुरुवात गरिसकेको छु साथीहरू। अनि हजुरहरूकोतिर के छ, कस्तो छ, कमेन्ट गर्नु होला त प्लिज। हाम्रोतिर चाहिँ नन स्टप आजसँग 4 दिन भयो, घामको मुख हामीले देखेका छैनौँ। हजुरहरूले देख्नुभएको छ कि छैन साथीहरू? Please comment below. अन्त यस्तो यस्तो चिसो, यस्तो चिसो छ कि पुरै छाडिदियो। म चाहिँ खाना बनाउँदैछु, खाना बनाउँदै भिडियो गरिहालेँ, स्टार्ट गरिहालेँ। अनि आज मैले बनाउँदैछु, हजुरहरूलाई थाहा छ कि नै, गुन्द्रुक प्लस भटमासको अचार बनाउँदैछु। अनि म कसरी बनाउँछु हजुरहरूलाई देखाउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले। अन्त मैले चाहिँ अचारमा चाहिनको लागि के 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 चाहिन्छ भनेर मैले चाहिँ यहाँ यो टमाटर खुर्सानी, टमाटर खुर्सानी अनि टिमुर, लसुन सबै राखिसकेको छु। अब यसलाई मैले घ्वार्र पार्छु, त्यसपछि टक्क लाएर बनाउँछु, हेर्दै गर्नुहोला। यति चिसो छ कि, यति चिसो छ कि पुरै। के हो यस्तो? कोही छुर्यो अनै रहेछ साथीहरू, म त कस्तो डराएँ। कसरी अन हुन्छ कि यो केटाहरूले चलाउँछ कि के गर्छ? यहाँ चाहिँ आज खानामा चाहिँ पाक्दैछ कि मलाई एकदमै मनपर्ने साथीहरू, सोफ र आलुको तरकारी, सोफको साग, सोफको साग र आलुको तरकारी पाक्दैछ। अनि म चाहिँ अब बनाउन सुरु गर्छु। ल हेर्न सक्नुहुन्छ तरिकामा के छ भन्दाखेरि म हजुरहरूलाई सबै देखाउँछु। मैले नुन त राख्नु त राखेँ, कतिको लाग्छ। यहाँ छ हाम्रो गुन्द्रुक, मैले यो चाहिँ भिजाएर, गुन्द्रुक सिन्की एउटै हो, भिजाएर राखेको सिन्की। सिन्कीमा मैले राख्छु यहाँ यो भटमास, भट्ट भन्छौँ हामीले चाहिँ। अनि यहाँ चाहिँ मैले भर्खर ग्राइन्ड गरेको यो पेस्टलाई राखिदिन्छु यसरी। अनि यसरी राखिसकेपछि यहाँ माथिबाट राख्छु यो चप गरेको लसुनको पात, लसुनको पात, अनि यो धनियाँ, अनि त्यसपछि मोल्ने। अनि अब चाहिँ म मोल्छु ल। मैले चाहिँ यहाँ मोलेँ ल साथीहरू, मजाले मच्याङ मच्याङ मोल्नु पर्ने हुन्छ कि टमाटर हो। अब यो कसै हल्का कोही लागेको हुन्न नि त, त्यही भएर पनि के भन्छ अरे, पिरो त मजाले लाग्यो होला, तर कसैलाई अब टक्क सबै उ गरेँ, यत्रो हेर्नु त डाँठ, यसलाई फालिदिन्छु। अनि अब चाहिँ माथिबाट कागती निचोरिने भयो, ननिचोरिने भयो, मलाई चाहिँ साह्रै मनपर्छ त। मलाई चाहिँ सिन्की भनेपछि साथीहरू नन यस्तो मिठो लाग्छ कि यो जाडोमा त झन् सिन्की र आलु मात्रै खानु पाए केही लाग्दैन। ल लुक्स यस्तो देखियो। ठ्याक्क दिउँसोको 2 बज्यो। दिउँसोको 2 बजे चाहिँ मैले साथीहरू हाम्रो बाख्राहरूलाई घाँस काटेर हालिदिएँ। घाँस काटेर हालिदिएँ, घाँस खाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि घाँस खाँदै गर्दा पनि अनि मैले चाहिँ यता यता हेर्नुहोस्, आगो बाल्दैछु। आगो बालेर तातो पानी यिनीहरूलाई यो घाम नलागेको आज ठ्याक्कै 4 दिन भयो। 4 दिनदेखि यिनीहरूलाई मैले दिउँसोमा पनि यो के अरे पानी तताएर दिने गरेको छु कि बिचरा कस्तो त्यो चिसो पानी चाहिँ नखाएर धेरै चिसो भएर होला यिनीहरूलाई पनि। अनि खाँदै खान्न, त्यही भएर चाहिँ तातो पानी तताएर दिन्छु मैले चाहिँ। हल्का यत्तिको मन तातो भइसकेछ त कति छिटो। यतिकैमा हल्का अब पिठो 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 नराखी पनि फेरि खान्न हाम्रो बाख्राले, अलिअलि मजाले छर्किदियो भने बल्ल खान्छ। अब चाहिँ म दिन्छु पानी। आजको दिन पनि यस्तै भिडियो हेर्नु साथीहरू, 4 दिन भयो आजसँग त लगातार 4 दिन, 1 दिन, 2 दिन, 3 दिन गन्दा गन्दा आज त 4 दिन भइसक्यो। पानी जस्तै पर्ला झैँ गरिराख्ने, घामै नलाग्ने।
आगो यति प्यारो हुने। ल हेर्नु साथीहरू, पानी तताउँदैछु। अब यो यत्तिको भयो, अब दिनु पर्ला छ। हेर्नु त, मजाले यसरी तातो भएर खान्छ कि यति तताइदिएपछि धर्मै लाग्छ त नि। मान्छेहरूलाई गुण गरे गुण गर्ने जस्तो हुन्नन् बरु, यसरी पशुको सेवा गरे बरु मेवा मिल्छ, धर्मै लाग्छ। मेवा मिल्छ भन्दा पनि धर्म लाग्छ। तातो पानी भएपछि यस्तो मजाले खान्छ अनि। ल साथीहरू, हाम्रो यहाँ ग्रुप छ, हामी तिनजना, उहाँ एकजना। अब यहाँ हामी रुमाल लुकाउने गेम खेल्दैछौँ। यो चाहिँ सानोको हाम्रो एकदम यादगारलाई ताजा बनाउने नयाँ खालको यादगारलाई। ल अनि के भन्छ अरे, गाडी चढाइ क्रम हुँदैछ, खेल्दैछ। ल start, let's start the game. लुकाएर के, लुकाएर। भाग्ने अब भयो, अब थप्पड खाइसकेपछि भाग्ने हो र। ल फेरि फेरि लुकाएर राम्रोसँग, कसैले भनिदिनु पाइन्न है। तिमीले त्यस्तै गर्यो भने त देखिहाल्छ नि ऊ परी। तिमीले गोजामा हालेको जस्तो गर्नुपर्छ। ल ए भाग्यो यो त। बस कि तिमी बस, तिमी बस्ने हो अब। रिदम त बाटो छ के रे। त्यो छोप्न पाइन्न कि त्यसरी, त्यस्तै छुन पाइन्न। अँ अलि यता परी, यता हो त्यहाँनिर। ल गाडी चढाइदियो। यताबाट जा के, ए जाऊ कि यताबाट। त्यो लुगा हो त्यसरी, यसरी लुगा जस्तै गर्नुपर्छ कि त्यसरी हुने। ऊ कसैले गाडी चढाइदिए। ल ल जानुहोस् उठेर दुगुडु। ल भयो। ल बस तिमी, होइन त्यो धेरै घुम्ने होइन, बस्ने हो क्या अब। रिदम बस। किन त्यस्तो गरे? एउटा लाटो फेरि गोजे त गोजे गरिरह्यो, त्यही भएर थप्पड पाएको अरे सुरुमै उतिन गोजेले। देख्यो कति थाहा पाउँछ नि तिनीहरूले। ल बस्नुहोस्। त्यति धेरै टाढा होइन नि फाल्ने, ठिक्क ठाउँमा। त कति कति छिटो थाहा पाउँछ। यो गेममा के हुन्छ? के गर्ने अब? रिदमले के गर्ने? जसले ढिलासम्म पक्रिन्छ। जानु त्यो के। हाम्रो प्याजको हालत यत्र भएका छन्। ल हाम्रो तोरी चाहिँ साथीहरू अलमोस्ट पाक्न सुरु गर्यो। ल हेर्नुहोस्, मैले भनेको थिएँ नि त पहिले मेरो पुरानो भिडियोहरूमा, अब पुसको यो लास्ट लास्टतिर या माघको फर्स्ट विकतिर काट्ने। अब काटिनु भयो, गोड्नु भयो, हुन्छ भनेको थिएँ नि त साथीहरू। त्यो चाहिँ त्यही भएर यस्तो भइरहेको छ। मात्र आफ्टर धेरै दिनपछि बारीतिर यहाँको केरो कति राम्रो जाँदैछु। बाख्रालाई अलिअलि घाँस केही चाहिन्छ कि जाडोमा। झन् जति चिसो भयो त्यो के भन्छ अरे, कति चिसो हो भन्दै बस्यो भने झन् चिसो हुने, झन् कुसमुसे झन् चिसो हुने। त्यही भएर चाहिँ म हिँडेँ साथीहरू। म कता हिँडेँ भन्दाखेरि बारीमा उता कुनामा हल्का हल्का झार जस्तो, झार भन्नुहुन्छ कि तपाईँहरू गेजेरी भन्नुहुन्छ क्या, हाम्रो वहाँ पाहाडतिर गेजेरी भन्नुहुन्थ्यो क्या, उतातिर के भन्छन् I don't know. यतिको भएको छ हाम्रो तोरीहरू चाहिँ हेर्नु त। अनि म चाहिँ जाडोमा खाँदैन रहेछु सुन्तला। अनि मस्तले गएर जति छ यहाँ पाक्न ला जस्तो भइसक्यो।
बिचबिचमा। यताको तोरी चाहिँ हाम्रो होइन, यहाँहरूको छिटो हो नि त, त्यही भएर पनि। हो यो भनेको साथीहरू, हो यो चाहिँ झार हो क्या। यहीँबाट सुरु गर्ने हो कि अलिअलि चाहिँ पहिलो पहिलोको उसमा हुन्थ्यो कि यहाँ। त्यो भएर म चाहिँ सुरु गरेँ। अब मजाले हो यो चाहिँ बाख्राले कस्तो खान्छ कि, त्यही भएर कहिलेकाहीँ मुड चल्यो भने यसो त्यत्तिकै के गर्ने, मोबाइल पनि कति हेर्ने। सो यो चाहिँ टक्क लाएर मैले साथीहरू गोडेर लगाइदिनु पर्ने हुन्छ। यो फेरि ठ्याक्क, अनि यो पनि हुन्छ कि फेरि मसुरो नै हुन्छ कि, सेम सेम जस्तो देखिन्छ तर अलिकति फरक चाहिँ हुन्छ। मसुरो पनि गोड्न सकिन्छ। मैले चाहिँ सुरु सुरुमा चिनेको थिएन कि पहिले पहिले, आजभोलि त चिनेको छु। सुरु सुरुमा सेम सेम देखिने, त्यही भएर अब अहिले चाहिँ यही गोडेर लगाइदिन्छु बाख्रालाई। बाख्राले एकछिन भए पनि खान्छ। अहिलेलाई यति घाँस फेरि के हालिदिउँ के उ गरिदिउँ भन्ने हो नि कि, एउटै घाँस दिइरहँ पनि बिचरा कति त्यही दिइरहने भन्ने जस्तो लाग्ने कि, त्यही भएर यो झार गोड्दैछु साथीहरू। यही झार टक्क लगाएर दिनुपर्ने हुन्छ। ल ल हेर्नु साथीहरू, यहाँ बिचबिचमा छ नि त सानो सानो, त्यही वाला गोड्दैछु म चाहिँ। यहाँ चाहिँ पहिला हाम्रो त्यो बारी हुने बेलामा पनि यता कुनातिर मजाले हुन्थ्यो कि झारहरू, त्यही भएर पनि म गोड्न लागेको। यो झारले हैरान पार्छ यस्तो छ। बोके झारले, बोके झार भन्छन् कि यसलाई के भन्छन्, यसले चाहिँ पुरै सखाप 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 दुनियाँलाई सखाप पारिदिएको अवस्था। र भित्रभित्र अलिकति मुलालोमा चाहिँ मजाले यस्तो यस्तो झार हुन्छ कि कस्तो खान्छ फेरि यहाँको बाख्राले मजाले खान्छ यो फेरि। त्यही भएर पनि अलिकति कहिलेकाहीँ भ्याएको बेलामा लैदियो भन्ने मेरो धारणा हो साथीहरू। यता चाहिँ मुसुरो छैन। यो बोके झार देख्नु भएको छ नि साथीहरू, बोके झार हो कि रैना हो कि के भन्नुहुन्छ। यो यति धेरै छ, यति धेरै छ कि यसलाई मैले फाँड्छु भनेको कि यता हाम्रो तोरीलाई डिस्टर्ब गरेर, त्यही भएर मैले यसलाई यहाँसम्म छ, यहाँसम्म छ, पुरै फाँड्छु अब म। काम गरेको पनि त देखाउनु पऱ्यो भिडियो। त्यो पनि यसरी पल्टाएर यति भयो त्यतिखेर यहाँ फेरि तोरी यति राम्रो छ, यति राम्रो छ। यो गरेको ठाउँमा पनि यस्तो छ कि काम गऱ्यो भने त साथीहरू गर्मी पो हुने रहेछ, गर्मी भएको छ त, यस्तो छ यो। यस्तो छ। होइन, कपडा त खोल्नै पर्छ क्या, ज्याकेट। गर्मी चाहिँ भयो।
मजाले भएको छ कि फेरि यहाँ तोरी हेर्नु न है, यस्तो मजाले तोरी भएको छ कि पुरै छाडिदिनु। यो देख्नुभयो नि, यस्तो मजाको भएको छ। अनि यो तोरीलाई यिनले डिस्टर्ब गरिरहन्, अनि यिनलाई मैले काट्दै हुँ। बसेर मोबाइल कति हेर्नु, मोबाइल हेरेर दिमाग खराब गर्नुभन्दा यसरी त्यो रैना हो कि रैना काटेर फालिदियो भने होला। यस्तो अलिअलि अलिअलि यहाँ यो के भन्छ दुबो पलाछन् कि, यो दुबो काटिदिने, अलिअलि झारहरू कोटिदिने, यति भए अलिअलि त हुन्छ नि। कस्तो राम्रो भयो फेरि। गर्मीको भएर त। मैले यो यो झन् ठ्याक्क अहिले ऊ पनि गरिदियो कि। अहिले फेरि ठ्याक्क साथीहरू के भयो भने, के भन्छ अरे, ठ्याक्क ऊ गरेको ठ्याक्क यो मोलाल जस्तो टाइपको पनि भयो। त्यही भएर नि यो रैना झार गरी फालिदिन्छु। मैले चाहिँ यति काटेर अब यो कुलामा पानी पनि लगाएको छैन नि, त्यही भएर पनि झन् बढी त्यो भएको कि अहिले पानी चार छैन। हाम्रो तोरी यहाँ कस्तो राम्रो भएको छ। कस्तो राम्रो भएको फेरि। साथीहरू, आज त पसिनै आउने गरेर काम गरियो। यस्तो सास फुल्दैछ। पेट फुल्ने गरेर, पेटसँगै पसिनै आउने गरेर यिनी फाडेर यिनलाई नकआउट गरेर भ्याएँ। यो चाहिँ यो झारको नाम के भन्दा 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 भन्दै यहाँ चाहिँ उता हामीले बोके झार भन्थ्यौँ, यो चाहिँ राउन्ने झार हो क्या, राउन्ने, राउन्ने झार। यहाँ राउन्ने भने चाहिँ सुन्थ्यो कि त्यही त। मैले चाहिँ घाँस यति बनाएँ, अब यो कुलो पार्ने पर्ने हुन्छ। हात यस्तो भएको छ। यो झारहरू गोड्यो भने फेरि हात यस्तो भइदिने कि यस्तोमा। अझ यो उल्टो उछेता गयो भने यस्तो हुन्छ। बनाएँ। अब चाहिँ म भारी लाउँछु। हाम्रो भारी चाहिँ फेरि केमा हुन्छ? भारी हुन्छ साथीहरू, हाम्रो चाहिँ कुम्लोमा हुन्छ कि। कुम्लो भन्नाले त्यो कपडाको उसमा, त्यसमा उ गर्छौँ। यतातिर चाहिँ त्यस्तैमा बोक्ने चलन छ, तर उसमा बोके पनि भयो, डोको छ भने डोकोमा बोके पनि भयो। हामीले चाहिँ प्रायः जसो त्यसैमा बोक्ने, कपडाको बनाएँ, सजिलो पनि हुने। अब चाहिँ म भारी बनाउँछु साथीहरू। यस्तै छ जिन्दगानी। छोटी छोटी खुसियों में मेरा दिल तो। 3:34 भएछ। म चाहिँ कति बेला आएको थिएँ? 1 घन्टा भयो होला साथीहरू। अब चाहिँ यसलाई बान्ने यसरी हो कि यता र यता तिन चार चुच्चो पाएको छ, ठ्याक्क बान्यो भने मजाले यसरी बान्ने बाँधिन्छ प्रोटेक्सन। अनि यति भएपछि दुईचोटि राखिदिनु भए त भइहाल्यो नि त। यो भयो, हँसियालाई यहाँ राख्यो। अब यो भयो भारी रेडी। अब यसलाई बोक्ने अनि जाने। यसरी अनि टाउकामा हाल्ने अनि बोकेर जाने साथीहरू। म चाहिँ हिँडेँ। कहिलेकाहीँ त अड्डिन्छ कि कहिलेकाहीँ अड्डिँदै अड्डिन्न। उफ, गर्मी हेर्नु त, रातै भयो गर्मीले। हिँडिरहेको थियो, कस्तो मजाले अडिरहेको थियो, भिडियो बनाउने चक्करमा जान्छ फेरि। अब चाहिँ खानासाना पकाउनु पर्ने साँझको लागि हुन्छ साथीहरू। आजको भिडियो यति नै रह्यो। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। Bye bye.